सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन। पर्वतराजकी छोरी पार्वतीलाई विवाह गर्न जाँदा शिवजीले सम्पूर्ण चिज लिएर जाँदाखेरि मेनका लिएर हिमालय पर्वतले नदिएको हुनाले पार्वती हरिको शरणमा जान गइन्। हरिको शरणमा गएर मैले शिवजी नै पूर्वजन्मको संस्कारले शिवजी नै पति पाउनलाई के गर्नुपर्छ भन्दा व्रत बस्नुपर्छ भनेर व्रतको उपाख्यान गरेर असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। म पूर्वजन्ममा सती थिएँ, अहिले मेनका नाम गरेको ओडारमा गएर तपस्या गरेर अहिले म हरिको आदि संसार आएर यहाँ गुजेश्वरी भवन कैलाशमा आएर म तपस्या गरेको छु। मलाई यो सारा आमा दिदीबहिनीले नाचगान गरेका साथमा हरण गरेर लगेको हुनाले हरितालिका भनेर बताइएको छ। नमः शिवाय। पृष्ठेर्यस्य धरित्री जलधरमलक लिङ्गम आकाशमूर्ति नक्षत्रै पुष्पमाला ग्रहगणकुसुमै नेत्रचन्द्रार्कबन्नी कुक्षौ सप्त समुद्र भुजगिरि शिखर सप्त पाताल पादौ वेदै चत्वारि वाचा दश दिश वदनं दिव्यलिङ्गं नमामि लोकेश्वर महादेव की। जगत जननी भगवती मामाया भगवती सती देवीलाई साथमा लिएर शिवजीले इतिहासको पौराणिक सुरुवात गर्नुभयो। ब्रह्माजीलाई बोलावट भयो, ब्रह्माजी आउनुभयो। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। सत्य भनेको 17,28,000 वर्ष व्यतीत भयो। पाप भनेको के हो, अधर्म भनेको के हो, धर्म भनेको के हो, कुन देवतालाई कसरी पूजा गर्नुपर्छ नभन्दैमा 17,28,000 वर्ष समापन भयो। पृथ्वी रुँदै गइन्। अब सत्यमा रहेका प्राणीहरूले गर्नुपर्ने कर्म के हो त्यो म व्यतीत भएँ, मेरो एक पाउ नष्ट भयो भन्दा त्यसमै एक चौथाइ घटाइदिन्छु भनेर ब्रह्माजीले 17,28,000 वर्षलाई एक चौथाइ घटाइदिएर 12,96,000 वर्ष त्रेता सुरुवात भयो। धेरै वर्ष धेरै समय पानी परेन। भृगु वशिष्ठ च्यवन अत्रि गौतम भरद्वाज गरेका ऋषिहरूलाई लिएर आएर भगवानको स्तुति गरेर शिवजीको आराधना गर्न लाग्दा शिवजीले पहिले सृष्टिकर्ता अगाडि बस, सृष्टिकर्ताले पालनकर्तालाई जिम्मा देऊ, पालनकर्ताले पालन गरिसकेपछि संहार गर्ने चाहिँ मै हुँ भनेर शिवजीले आफूलाई अभिमान स्वरूप अरूलाई ज्ञानको उपदेश दिएर आफूले लिनुभयो। त्यही पार्वती अहिले पार्वती आज त्यही पार्वतीको आज हरितालिका व्रत आज लोकेश्वर महादेव 2040 सालमा धुनीबेसी नगरपालिका वडा नम्बर 8 मा रहेर लोकेश्वर महादेव मन्दिर सुरुवात भएको। यो 6 गाविसबाट सुरुवात गरेको लोकेश्वर महादेव मन्दिर आज हरितालिका भनेर सारा आमा दिदीबहिनीहरू बिहान आएर शिवजीलाई दर्शन गरेर बेलपत्र चढाउनुको कारण के हो त भने सतीदेवी पूर्वजन्मको सतीदेवी अग्निकुण्डमा प्रवेश गरेर प्राण त्याग गर्नुभयो। भगवान्ले शिवजीले त्यो सतीदेवीको अङ्ग पृथ्वीको भ्रमण गर्दा गर्दा गुज्जेश्वरीमा गएर सम्पूर्ण अङ्ग पतन भयो। त्यो आत्मा चाहिँ उडेर हिमालय पर्वत मेनकाको गुफामा गएर आत्मा बस्यो। त्यो पर्वतराजमा गएर आत्माले तपस्या गरेको हुनाले त्यो हिमालय पर्वत मेनकाका ओडारमा बसेर त्यही शिवजीको आराधना गरेर सती देवीले पर्वतराजकी छोरी पार्वती भनेर पार्वतीलाई हरण गरेको दिन आज हरितालिका दिन हो। पार्वतीलाई हरण गरेर लगेर शिवजीले तय गर्नुभयो, म पूर्वजन्ममा को थिएँ भन्दा पूर्वजन्ममा तिमी सतीदेवी थियौ, तिमीलाई मेनका नाम गरेकी आमाले पालन पोषण गरिन्, हिमालय पर्वतले विवाह गर्न बोलाए, मेरा सम्पूर्ण सृष्टिकर्ता लिएर जाँदा आमाले तिमीलाई लुकाइदिन्। यस्ता भूत प्रेत पिशाच लामखुट्टे भुसुना उडुस उपियाँ आदि लिएर आउनेलाई पनि मेरो छोरी दिन्छु भन्दा छोरीले पर्वतराजकी छोरी पार्वती गुज्जेश्वरीमा आएर तपस्या गरेर सारा आमा दिदीबहिनीले नाचगान गरेर आजको दिन हरण गरेर शिवजीले लगेको हुने उनी पूर्वजन्मको सतीदेवी अहिले पर्वतराजकी छोरी पार्वतीलाई लिएर गएर शिवजीले कैलाशमा लगेर राख्नुभयो। आजको पर्व भनेको चाहिँ अपूर्व सत्य 17,28,000 वर्ष, त्रेता 12,96,000 वर्ष, द्वापर 8,64,000 वर्ष, 64।
8,64,000 वर्षलाई पनि आधा घटाएर 4,32,000 मध्ये अहिले 2081 साल यो भाद्र महिनामा 5700 मात्रै कली सुरुवात भएको छ। प्राणीहरू सबै के आयो भनेर कली आयो कली आयो भन्छन्, कलै चौथाइ पनि नभएकोसम्म म लोकेश्वर महादेव मन्दिरमा बसेर पुरा आराधना गर्दछु।